नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल विक्रम एकाडेमीमा। आजको भिडियोमा हामीले चाहिँ क्लास 10 को अप्सनल म्याथको यो क्वेसन सल्भ गर्छौँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन छ, किनभने यस्तो खाले क्वेसन धेरै तपाईहरुको टर्मिनल एक्जाममा पनि आउँछ र फाइनलमा पनि आउँछ। अब यसलाई यो क्वेसन नि दुईटा तरिकाले एकैचोटि लेख्न सकिन्छ। यो क्वेसनलाई दुईटा तरिकाले एकैचोटि लेख्न सकिन्छ। जस्तै यहाँ हेर्नु त, यसलाई सल्भ गर्न सबभन्दा पहिला हामीलाई सोलुसन लेखौँ। सोलुसन here. अब हेर्नु, क्वेसन चाहे यसरी दियोस् या यसरी दियोस्, हामीलाई गर्ने चाहिँ एउटै तरिका हुन्छ। इन केस क्वेसन चाहिँ कसेक र सेकको टर्ममा दिएको छ भने यस्तो यो क्वेसन हामीलाई क्वेसन चाहिँ कसेक र सेकको टर्ममा दिएको छ भने त्यति बेला हामीलाई चाहिँ कसेकलाई साइनको टर्ममा कन्भर्ट गर्नु पर्यो र सेकलाई पनि कसको टर्ममा कन्भर्ट गर्नु पर्यो, अनि हामीलाई सल्भ गर्नुपर्छ। अनि के गर्नुपर्छ भने सल्भ गर्नुपर्छ। अब यसलाई चाहिँ अब हेर्नु त, यो क्वेसनको यहाँ पहिला एलएचएसमा के छ, एलएचएस इक्वल टु यहाँ 1 divided by sine 10 degree minus under root 3 divided by cos 10 degree छ, छ कि छैन? अब यो क्वेसनको रुल छ जुन यो हामीलाई छ नि, यता हेर्नु, यो रुट अन्डर 3 छ नि, यो रुट अन्डर 3लाई ट्यानमा कन्भर्ट गर्नुपर्छ। अनि ट्यान कति डिग्रीको भ्यालु चाहिँ रुट अन्डर 3 हो त, त्यो हाम्रो थाहा छ। ट्यान चाहिँ 60 डिग्री रुट अन्डर 3 छ। अनि यस ट्यानलाई फेरि यो ट्यानलाई चाहिँ साइन कसमा कन्भर्ट गरेर अनि सल्भ गर्नुपर्छ। ल यसरी हामी गर्दै जाउँ अनि बुझ्दै जाने। हेर्नु, सबभन्दा पहिला यो पहिलो टर्मलाई केही नगरौँ, एज it is सारौँ। 1 by sine 10 degree minus root under 3 को ठाउँमा हामीले ट्यान 60 डिग्री लेख्न सक्छौँ, सक्छ कि सक्दैन? ट्यान 60 डिग्री भनेपछि रुट अन्डर 3 हो, अनि डिभाइडेड बाई कस 10 डिग्री। किन यहाँ root under 3 equal to tan 60 degree हो, त्यही भएर हामीले चाहिँ रुट अन्डर 3 को ठाउँमा ट्यान 60 डिग्री गरौँ। अब यो ट्यानलाई पनि हामीलाई साइन कसमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्ने भने त पहिला पहिलो term as it is 1 by sine 10 degree minus दोस्रो टर्ममा यो ट्यान 60लाई हामीले sine 60 degree divided by cos 60 degree लेख्न सक्छौँ, multiply by 1 by cos 10 degree as it is रहन्छ, रहन्छ कि रहँदैन? अब यो दुइटै टर्ममा हामीले के गरौँ भने यो जुन यो टर्म छ नि र यो टर्म, यो दुइटै टर्ममा एलसिएम लिनुपर्छ। एलसिएम लिएर अनि सल्भ गर्नुपर्छ। यसलाई के गर्नु पर्यो भने पहिला अब यहाँ त कुनै कमन टर्म छैन, त्यही भएर एलसिएम चाहिँ यो दुइटै टर्मको मल्टिप्लिकेसन हुन्छ। यहाँ हाम्रो साइन 10 डिग्री भइहाल्यो into cos 60 degree into cos 10 degree भइहाल्यो। अब यहाँ हेर्नु त, अब यो एलसिएमलाई हामीले यो एलसिएमलाई यो डिनोमिनेटरले डिभाइड गर्दाखेरि यो दुईटा टर्म बच्छ, कस 60 डिग्री र कस 10 डिग्री। त्यो हामीलाई के गर्नु पर्यो भने माथि लेख्नु पर्यो। यहाँ अब एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्यो भने कस 60 र कस 10 बच्छ, अनि 1सँग मल्टिप्लाई गर्दाखेरि पनि हामीलाई यहाँ कति भयो, cos 60 degree into cos 10 degree. अब अर्को चाहिँ यो टर्मलाई, अब यो एलसिएम छ नि यति, यो एलसिएमलाई यो टर्मको डिनोमिनेटरले डिभाइड गर्दाखेरि यो दुइटै टर्म गइहाल्छ, बच्छ कुन, साइन 10 मात्रै बच्छ। त्यही भएर हामीलाई के गर्नु पर्यो भने साइन 10, यहाँ साइन 60 अलरेडी छँदैछ, मल्टिप्लाई बाई साइन 10 भइहाल्यो, साइन 10 डिग्री भयो, भयो कि भएन यति? अब यसलाई हेर्नु त, माथिको टर्ममा हेर्नु त, यो cos A into cos B minus sine A into sine B को टर्ममा छ कि छैन? यस्तो फर्मुलाको टर्ममा छ। यहाँ फर्मुला एकचोटि म लेखिदिँदैछु, यहाँ हेर्नु कस्तो टर्ममा छ भने हामीलाई थाहा छ नि, cos A into cos B minus sine A into sine B गर्दाखेरि cos A plus B को फर्मुला हो, हो कि होइन? त्यही टर्म सिधै यो टर्म सिधा माथिमा मिलिराखेको छ, त्यही भएर यसलाई हामीले यसरी लेख्न सक्छौँ नि त। यसलाई यो मेटाइदिँदैछु। अब यो माथिको टर्मलाई cos of 60 degree plus 10 degree divided by तल जति टर्म छ त्यो सबै एज it is लेख्नु। यहाँ sine 10 degree into cos 60 degree into cos 10 degree भइहाल्यो। अब माथिको टर्म हेर्नु त, cos 60 plus 10 गर्दाखेरि 70 हुन्छ, cos 70 degree divided by, अनि तल चाहिँ हामीले sine 10 degree into cos 10 degree multiply by cos 60 degree छ कि छैन? यति लेख्न सकिन्छ। अब यो दुईटा टर्मलाई अब्जर्भ गर्ने एकचोटि हामीलाई। यो जुन दुईटा टर्म छ नि, यो साइन 10 र कस 10 छ, यो दुईटालाई अब्जर्भ गर्नु त। यो चाहिँ यस्तो खाले फर्मुलामा फिट हुन्छ नि त। यो हाम्रो 2 sine A into cos A गर्दाखेरि साइन 2A हुन्छ, तर यहाँ 2 त छैन, त्यही भएर हामीलाई के 2 थप्नु पर्यो त। माथि 2 र तल पनि 2 थप्यौँ, थप्दा त पाइहाल्छ। अब यति टर्म चाहिँ के हुन्छ हेर्नु त, यति टर्म जुन यो टर्म छ नि, जुन मैले अन्डरलाइन गरेँ भने यो टर्मलाई यो फर्मुला युज गर्दाखेरि साइन 2A हुन्छ। यहाँ माथि चाहिँ एज it is लेख्ने 2 cos 70 degree divided by तल चाहिँ 2 sine 10 into cos 10 गर्दाखेरि साइन 2 इन्टु ए, यहाँ 10 इन्टु 2 गर्दाखेरि 20 डिग्री भइहाल्यो यो फर्मुला युज गर्दाखेरि हामीले। अनि cos 60 डिग्रीलाई एज it is लेख्यौँ। अब यसलाई फेरि हामीले यसरी लेख्न सक्छौँ। यहाँ हेर्नु त, माथि चाहिँ 2 cos 70लाई एज it is लेख्यौँ, तल चाहिँ फेरि यो साइन 20लाई एज it is लेख्यौँ। अनि अब हेर्नु त, यो cos 60लाई हामीले 1/2 लेख्न सक्छौँ, किनभने हामीलाई थाहा छ cos 60 degree equal to 1/2 हुन्छ, साइन 30 डिग्री र cos 60 degree equal हुन्छ। अब यो टर्मलाई हामीले फेरि यसरी यो 2 ठ्याक्कै माथि गइहाल्छ, first by second into fourth by third गर्दाखेरि यो जुन 2 छ नि यहाँ आइहाल्छ। त 2 2 जा कति हुन्छ, 4 भइहाल्यो। 4 cos 70 degree divided by sine 20 degree छ। अब आरएचएसमा हामीलाई 4 प्रुभ गर्नु पर्यो, तर यहाँ cos 70 by sine 20 छ। त माथिको कसलाई हामी साइनमा कन्भर्ट गर्न सक्छौँ कसरी भने कास्ट रुल युज गर्नु पर्यो। यहाँ cos 90 degree minus 20 degree लेख्न सक्छौँ नि त 70लाई, किनभने हामी 70 डिग्रीलाई चाहिँ 90 डिग्री माइनस 20 डिग्री गर्दाखेरि 70 डिग्री भइहाल्यो। त्यही भएर 70को ठाउँमा हामीले 90 माइनस 20 लेख्न सक्छौँ, अनि divided by sine 20 degree as it is भइहाल्यो। अब यो चाहिँ फेरि हामीले यसरी सल्भ गर्दाखेरि 4 cos 90 degree minus theta कति हुन्छ, cos 90 minus theta गर्दाखेरि साइन थिटा हुन्छ। हामीलाई थाहा छ, एटै क्लासमा पढ्नुभएको होला तपाईँहरूले। अब यहाँ हेर्नु त, cos 90 minus theta गर्दाखेरि साइन थिटा भइहाल्छ डिभाइडेड बाई यहाँ पनि साइन थिटा, साइन थिटा भनेपछि यहाँ साइन 20 डिग्री हुन्छ। अब यो दुइटै टर्म के हो भने कट हो, यो टर्म र यो टर्म कट हो। यो टर्म कट्दाखेरि कति बच्छ हाम्रो यहाँ, कति बच्छ, यो दुइटै टर्म कट हो भने यहाँ 4 बच्छ। यही हाम्रो चाहिँ आरएचएस यही एन्सर भयो। आजको भिडियोमा यति नै। अब अर्को भिडियोमा चाहिँ हामीले अर्को इम्पोर्टेन्ट क्वेसन सल्भ गर्छौँ। धन्यवाद।